पाँचथर जिल्लामा 8वटा स्थानीय तहमध्ये 5वटा गाउँपालिकाले आफ्नो प्रशासकीय भवन निर्माण गरी सेवा सुविधा प्रदान गर्दै आएका छन्। हिलियाङ गाउँपालिका र फाल्गुनन्द गाउँपालिकाका भवन निर्माणाधीन अवस्थामा छन् भने कुमाई गाउँपालिकाको भवन निर्माण प्रक्रिया सुरु हुने तयारीमा रहेको बताइएको छ। यति बेला हामी फाल्गुनन्द गाउँपालिकाको निर्माणाधीन अवस्थामा रहेको भवनमा पुगेका छौँ। यहाँ पुग्दाखेरि यस भवनको प्रगति, स्रोत र बजेटको विषयमा हामीले गाउँपालिका अध्यक्ष बिर्जाहाङ आङदेबेसँग जानकारी लिएका छौँ। त्यसैगरी आफ्नो भवनबाट सेवा प्रदान गर्दा कस्तो फरक पाइनेछ भन्ने विषयमा हामीले गाउँपालिका प्रशासकीय अधिकृत देवी तुम्बाबुसँग पनि जानकारी लिएका छौँ।
81 साल असोज 8 गते होला, 8 गते सम्झौता भएको। यो चाहिँ 82 साल चैत्र 8 गतेसम्म सम्पन्न गर्ने गरी साबिरा माङमालु जेबी कम्पनीले यो ठेक्का पारेको छ। 23% बिलोमा जम्मा अब 9 करोड कतिको ठेक्का हो, त्यसमा चाहिँ बिलोमा यति बिलोमा पारेको छ। अब यो चाहिँ 60% डोलीको सङ्घको, 40% हाम्रो, 40% हाम्रो दायित्व पुरा भइसकेको छ, हामीले सबै भुक्तानी दिइसकेको छ र माथिबाट पनि 1 करोड 20 लाख जति आइसकेको छ, बाँकी 2 करोड आउने प्रोसेसमा छ। र यो चाहिँ मङ्सिरभित्र सक्ने गरी कम्पनी लागिराखेको अवस्था हो। तर यो विपदले गर्दाखेरि केही महिना पछाडि जाला जस्तो छ। तर अब यो जो स्रोतको कुरा छ, स्रोतको विषयमा चाहिँ हामीले सङ्घलाई घचघचाइरहेको अवस्था छ। सङ्घ पनि पोजिटिभ छ, उहाँहरूले 2 करोड पैसा दिन रेडी गरेर राख्नु भएको छ। अब बाँकी निर्माण सम्पन्न भइसकेपछि अब सम्पन्नताको फाइल बुझाएपछि उहाँहरूले बाँकी भुक्तानी दिने कुरा छ। जग्गा चाहिँ अब यो यहाँका दाताहरूले दिनुभएको छ, यो मापदण्ड अनुरूप छ, 7 रोपनी जति छ, 8 रोपनी जति छ जग्गा यही एरियामा मात्रै यो दाताहरूले दिनुभएको छ। यसको मापदण्ड भनेको 6 रोपनीभित्र गाउँपालिकाको भवन हुनुपर्ने, 8 रोपनी जग्गा छ। त्यसले गर्दाखेरि आवास प्रशासकीय आवास यहीँ रहनेछ कर्मचारीको, बाँकी दुईवटा आवास हामीले अलिक बाहिर बनाउने प्रोसेसमा छौँ, ठेक्काको तयारी गरिरहेको अवस्था।
अब यो हाम्रो फाल्गुनन्द गाउँपालिका प्रशासकीय भवन चाहिँ अब लगभग लगभग भौतिक हिसाबले 60% भन्दा बढी भइसकेको छ र हामीले अहिलेसम्म आर्थिक प्रगति चाहिँ हामीले 55% जति मात्रै भुक्तान दिन सकेका छौँ। विशेष गरी फाल्गुनन्द गाउँपालिकाको 40% साझेदारी भुक्तान दिइसकेको छ। अब बाँकी सङ्घीय सरकारबाट आउने अझै केही प्रतिशत रकम चाहिँ बाँकी भएकोले गर्दाखेरि अब भौतिक प्रगति अनुसार हामीले भुक्तान दिन सकेको छैन। र अब यो भवन लगभग लगभग बनिसकेपछि हामी तत्कालै सर्ने हाम्रो गाउँपालिकाको योजना छ। यहाँ सरिसकेपछि अब सबैले अब सेवा प्रवाहको सन्दर्भमा पक्कै पनि सेवा प्रवाहको गुणस्तर चाहिँ बढेर जाने भन्ने हामीले अपेक्षा गरेका छौँ। अब अहिले फाल्गुनन्द गाउँपालिका एउटा सानो ठाउँमा, त्यो पनि भाडामा बस्नु परेको, एकातिर अब आर्थिक रूपले पनि भार बढिरहेको अवस्थामा पक्कै पनि यहाँ आइसकेपछि चाहिँ ती सबै कुराहरू चाहिँ न्यून भएर जाने र नियन्त्रण भएर जाने र यहाँ आइसकेपछि ती सबै कुराहरूलाई चाहिँ मिलाएर हामीले काम गरेको खण्डमा पक्कै पनि स्थानीय सरकारको हिसाबले हाम्रो सेवा प्रवाहलाई चाहिँ अझै मजबुत हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।